Golden Star Multimedia Private Limited presents
Nepal's Golden Idol Season 7.
अब भने यो स्टेजमा आफ्नो पर्फर्मेन्स लिएर आउँदैछन्, जसको मुस्कान छ लजालु र आवाज छ नवीन, मान्छे पनि साह्रै राम्री, हाम्री प्यारी प्रेजेन्टिङ सुजिता योन्जन। ओ my God, sari कति राम्री भइरहेको।
Thank you ma'am.
मलाई चाहिँ एकदमै फेभरेट होइन, मलाई एकदमै मनपर्ने चाहिँ एउटा कस्ट्युममा चाहिँ साडी पनि पर्छ होइन। एकदमै राम्री देखिनु भएको छ, त्यसमाथि लजालुपन त उहाँले कहिल्यै छोड्नुहुन्न, उहाँसँग जन्मिँदै आएको कुरा हो त्यो है, हो कि होइन? ल हेर्नुहोस्, हो भन्न पनि लजाउनु भएको छ कि बा, केही भन्नु छैन उहाँलाई, हो मात्र भन्नु छ, त्यही पनि लजाइराख्नु भएको छ। सुजिता, मान्छे चाहिँ लजाउने अनि गीत गाउँदाखेरि चाहिँ कहाँबाट आउँछ त्यस्तो इनर्जी?
हजुर।
ओके, सो पहिला पर्फर्मेन्स नै गरौँ है, त्यसपछि हामी गफ मारौँला। Okay?
हजुर।
Okay, all the very best.
Thank you ma'am.
बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत। बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत। बाँचुन्जेल साथ रहन्छ जिन्दगानीमा। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा। सम्झना नै मेरो लागि बाँच्ने सार भो, न तिम्रो न मेरो भयो सपना साँचो। सम्झना नै मेरो लागि बाँच्ने सार भो, न अलराइट, सुजिता, कति मिठो गीत गाएको, one of my favourite है यो गीत चाहिँ।
Thank you ma'am.
मैले यहाँ चाहे 10वटा कुरा गरौँ, चाहे 20वटा, चाहे 100वटा म शब्द भनौँ यहाँनिर, उसमा केही असर पर्दैन। ऊ लजाउने हो, यसो यसो गर्ने हो, बस्ने हो, होइन त? ओके, सो जजतिर जाऊँ है त। राम सर, कस्तो लाग्यो तपाईँलाई सुजिताको यो पर्फर्मेन्स?
हेलो,
नमस्ते सर।
नमस्ते सुजिता योन्जन।
हजुर।
आज हामीले डान्सलाई मात्रै एकदमै भनौँ न राम्रो राम्रो भनिरहेका छौँ, गीतलाई त्यति हामीले राम्रो भन्न सकिरहेका नभएको बेलामा अब विशेष गरी यो थेम पनि अलिकति अप्ठ्यारै छ, क्लासिकल भनेर भनिएको छ। र हाम्रो बहिनीले चाहिँ अहिले जुन गीत गाउनुभयो, अब यो पनि क्लासिकलसँगै सम्बन्धित हुन्छ हुन त, त्यो हरकतहरू यताउताहरू होइन। बहिनीले गाउँदा कतै कतै यो हुन्छ नि, अब सुरुको नोटहरूमा कहीँ कहीँ फुस्के पनि त्यो सुरुमा नोट कहीँ चाहिँ लागेको छ, कहीँ चाहिँ लागेको छैन है। सुरुमा चाहिँ लागेको छैन, पछि पछि हुँदै गएपछि फेरि लागिरहेको छ है स्वर, त्यो तिमीले पनि याद गरिरहेका छौ। अनि अर्को कुरो भनेको तिम्रो त्यो हरकतहरू छ नि, त्यो हरकतले चाहिँ छोइरहेको छ, विशेष गरी हामीलाई हल्लाइदिन्छ कि हाम्रो आत्मा नै हल्लिन्छ, त्यो तिम्रो प्लस पोइन्ट हो। त्यो गीत गाउन त्यति सजिलो पनि छैन, यो गीत एकदम गाह्रो पनि छ। यो गीत धेरै पहिलादेखि नै गाउँदै आएको हो, सदाबहार गीतै भनिन्छ यसलाई, कहिले पनि मर्दैन यस्तो गीतहरू। र गीत हामीले धेरै पटक सुन्दै आएको पनि गीत हो र गीत गाउन गाह्रो पनि छ। बहिनीले जुन हरकत गर्नुभएको छ, हाम्रो शरीर चाहिँ हल्लाइराख्नु भएको छ, त्यो नि एउटा प्लस पोइन्ट हो। मन्त्रमुग्ध बनाइराख्नु भएको छ, त्यो पनि प्लस पोइन्ट हो। कहीँ कहीँ बेसुरा भएको छ, त्यसलाई फेरि ठिक गर्दै जानुभएको छ, त्यो पनि प्लस पोइन्ट हो। हामी सुरुमै स्टेजमा कतिपय गीत गाउँदाखेरि सुरुमा डर पनि लाग्छ, त्यो डरले गर्दा स्वर पनि ट्याक्कै नलाग्न पनि सक्छ, अनि बिस्तारै बिस्तारै त्यो डर हट्दै गएपछि ठ्याक्कै स्वर पनि लाग्छ। यो तिमीलाई फिलिङ भएको छ कि भएको छैन त्यो कुरा?
हजुर।
हो कि भन त? त्यो गाउने मान्छेलाई मात्र थाहा हुन्छ त्यो कुराहरू, त्यो गाउने मान्छेलाई मात्र थाहा हुन्छ कि यो कुराहरू के भइरहेछ भन्ने कुरो। भित्र डर लागेको बेला स्वर पनि लागिरहेको हुँदैन, जब डर हट्दै जान्छ अनि स्वर आफ्नो फिलिङ्समा जान्छ। सुरुमा जसको पनि त्यस्तै हुन्छ। र विशेष गरी तिम्रो यस्तो गीतहरूमा एकदमै म्याच भइरहेको छ, स्वर पनि म्याच भइरहेको छ, एकदम राम्रो पनि लागिरहेको छ। आज चिरिच्याट्ट परेर पनि आइरहेका छौ, ड्रेसअपले पनि प्लस पोइन्ट गरिरहेको छ। Anyway, best of luck, thank you very much.
Thank you sir.
Thank you. र त्यसै गरी विनोद सर, कस्तो लाग्यो तपाईँलाई उहाँको performance?
Yonjan, once again welcome back. खुसी लाग्यो फेरि पनि भेटघाट भयो तपाईँसँग। यावत कुराहरू त मेरो टिचर, मेरो गुरुजीबाट आइसकेको छ, तैपनि फर्मालिटिज म पुरा चाहिँ गर्न चाहन्छु यति बेला। सबै प्रतियोगीहरूलाई पनि एउटा मेरो रिक्वेस्ट पनि के छ भने, जो स्टेजमा जाने मान्छे त्यो स्टेजको हिरो हो, सबैजनालाई थाहा छ। र त्यो हिरो हुने बित्तिकै उसले आफ्नो ड्रेसअपहरूदेखि लिएर आफ्नो प्रेजेन्टेसनदेखि लिएर सबै कुरालाई याद गर्न जरुरी छ जस्तो लाग्छ। यो कुरामा चाहिँ हाम्रो सुजिता पहिलेबाट नै धेरै अगाडि हो जस्तो लाग्छ। उसको ड्रेसअप अझै सुनमा सुगन्ध कस्तो हुन्थ्यो भने सुजिताले गाउने बेलामा I contact यदि अडियन्सतिर गरेर गाइदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो, because त्यो पनि एउटा प्रेजेन्टेसनमा पर्छ जस्तो मलाई लाग्छ। अब अघि राम सरबाट धेरै कुराकानी आइसक्यो, त्यही पनि कतिपय गीतहरू सुन्दाखेरि चाहिँ मजा लाग्छ तर गाउँदाखेरि चाहिँ गाह्रो लाग्छ। त्यो गीतमध्ये यो आशा भोसलेको गीत पनि हो। र म फ्युचर चाहिँ सुजिताको मैले ब्राइट देखिरहेको, उज्यालो नै देखिरहेको छु, किनकि सुजिताको सबभन्दा प्लस पोइन्ट भनेको एउटा म्याच्योर भोइस सँगसँगै एउटा मिठास पनि छ। तपाईँले रियाजको तपाईँलाई अलिक कमी हुनसक्छ, रियाज गर्नुहोस्, अगाडि बढ्नुहोस्। All the best.
Thank you sir.
Thank you very much sir. र सुजिता, तिमी यति राम्री भएर आयो, यति राम्रो पर्फर्मेन्स गऱ्यौ।
हजुर।
राम सरले भर्खरै भनिहाल्नु भयो होइन, उहाँ चाहिँ बोलेको बोलै हुनुभयो अरे कि होइन। अबदेखि चाहिँ I contact गरेर झन् गाइदियो भनेदेखि त अब के भन्ने, राम सर त एपिसोड पुरा सिद्धिन्छ, राम सर बोलेको बोलेको के गर्ने अब, यस्तै हो है। So thank you very much.
मैले हेरेको छैन है, म त आँखा चिम्म गरेर सुनिरहेको हो, त्यही भएर हेरेको छैन।
ओके, सो आँखा चिम्म गरेर सरले हेर्नुभयो है। ओके, अब भने चाहिँ विद्यालय मिसेसबाट गएर बस्ने हो। अहिले एकचोटि जाने बेला हस् भने एकचोटि राम्रोसँग भित्रबाट आवाज निकालेर भनिदेऊ न, तिम्रो आवाज नसुनेको पनि धेरै भयो कि, बोलेको फेरि गाएको त सुनेको छु, बोलेको आवाज नसुनेको धेरै भयो। हुन्छ म गएर बस्छु भनिदेऊ त एकचोटि।
हस्।
ओके हस्, लजाउँदै हस् होइन त। ओके सो गएर बस्न सक्नुहुन्छ तपाईँ।
Nepal's Golden Idol Season 7.
Subscribe now. Never miss an update.